दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजाको स्वागतमा यही फागुन 25 गते जनता खिरलिप्प सडकमा उत्रिए, त्यो सबैले देखेको कुरा हो। देश र विदेशमा समेत यो व्यापक प्रचारित भएको विषय छ। त्यही दिन नेपाली सेनाका प्रधान सेनापतिको तर्फबाट प्रेस विज्ञप्तिको रूपमा व्यापक प्रचारित भयो। सरकारले नेपाली सेनालाई सडकमा उतार्न प्रयास गर्यो सुरक्षाको निम्ति, तर नेपाली सेनाले जनताको विरुद्धमा सेना सडकमा उत्रिन चाहन्न भनेर जवाफ दियो भन्ने व्यापक समाचार माध्यमहरूमा आयो। सामाजिक सञ्जालमा पनि यो चर्चाले व्यापकता पायो। अनुमान गरिएको छ अब कसै कसैले 10,000, कसैले 13,000, तर तथ्याङ्क विभागले आधिकारिक रूपमा त होइन, तर तथ्याङ्क विभागका एकजना कर्मचारीले क्षेत्रफलको आधारमा कति क्षेत्रफलमा कतिजनासम्म मानिस उभिन सक्छन् भन्ने आधारमा निकालेको हिसाबबाट लगभग 9,90,000को उपस्थिति सो दिन सडकमा जनताको देखियो। नेपाली जनता नै हुन्, अरू कोही छैनन् त्यहाँ। भारतका उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको तस्बिर पनि देखियो त्यहाँ देखिनलाई। राजा ज्ञानेन्द्रको तस्बिर पनि बोकेका थिए भने त्यहाँ उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको पनि तस्बिर देखिएको थियो। त्यो तस्बिरलाई लिएर विभिन्न कोणबाट चर्चा परिचर्चाहरू सुरु भइरहेका छन्। तर जो विषयमा मुख्य बहस केन्द्रित हुनुपर्ने हो, यो विषयमा कसैको ध्यान पुगेको छैन। त्यो भनेको नेपाली सेनाको विज्ञप्ति, नेपाली सेनाको प्रतिक्रिया। जनता सडकमा उत्रिएको बेला सरकारले सेनालाई सडकमा उतार्न खोज्यो सुरक्षाको निम्ति, तर सेनाले अस्वीकार गर्यो। यो व्यापक चर्चा भइरहेको छ, तर सरकारको तर्फबाट कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। किन दिएको छैन सरकारले यो प्रतिक्रिया, त्यो सरकारले जान्ने कुरा हो। तर एउटा कुरा प्रश्न के हो भनेपछि सरकार दमनको निम्ति तयार छ, तयार देखिएकै हो। अघिल्लो दिन अथवा फागुन 24 गतेको दिन सरकारले प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट एउटा पत्र सार्वजनिक गर्यो, निषेध आज्ञा जारी आदेश, जसलाई अर्को शब्दमा कर्फ्यू आदेश पनि भनिन्छ। दर्शकवृन्द, त्यो कर्फ्यू आदेश नै हो। निषेधको आदेश भन्नु नै कर्फ्यू आदेश हो। जनतालाई यो यो ठाउँमा उपस्थित नहुनु, जान निषेध, 5 जनाभन्दा बढी मानिस उपस्थित हुन निषेध। यो मैले अघिल्लो भिडियोमा पनि काठमाडौँ प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट गरिएको पत्राचार सम्पूर्ण पढेर मैले सुनाएको छु दर्शकवृन्दहरूलाई। कहाँ कहाँ उपस्थितिको लागि निषेध गरिएको छ त्यो मैले जानकारी गराइसकेको छु। दोस्रो दिन अर्थात् 25 गतेको दिन राजाको स्वागतमा जनता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हुने चर्चा व्यापक भइसकेको र लाखौं जनता सडकमा उतार्ने तयारी भइरहेको जानकारी पाएपछि गृह मन्त्रालयले गम्भीर समीक्षा गरेको जानकारी भयो। त्यो जानकारीका बीच गृह मन्त्रालयले त्यो उपस्थितिको सङ्ख्या आकलन गरेको थियो 10,000। 10,000 सम्मको सङ्ख्या उपस्थित हुन सक्ने भनेर पनि ल्याइयो। त केही सरकारी पक्षहरूले राजाको स्वागतमा उत्रिएको अपार जनसमूहलाई 13,000को सङ्ख्यामा पनि गणना गरेर सार्वजनिक गरेको छ। ड्रोन उडाएर ड्रोनबाट मान्छेहरू गणना गरियो रे। अब यो सरकारको तर्फबाट केही मानिसहरूलाई लगाएर यसलाई पनि निकै प्रचार गरिएको छ। 13,000को सङ्ख्यामा उपस्थित थिए जनता भनेर आयो। 10,000 होस्, 13,000 होस्, 9 लाख 10 लाख होस्, तर जनताको ठुलो समूह देखियो सडकमा, जो जनताले स्वतस्फूर्त रूपमा उपस्थिति जनाएका छन्। कसैको दबाब छैन, कसैको कर बल छैन। त त्यहाँ हामी राजावादी हौँ पनि भनेर भनेका छैनन्, तर राजा आऊ देश बचाऊ, गणतन्त्र मुर्दाबाद, कुनै व्यक्तिको विरुद्धमा नारा लागेका छैनन् र कसैलाई गाली गलोच पनि त्यहाँ गरिएको छैन। शालीनतापूर्वक नाराबाजी छ, कतै तोडफोड र उद्दण्डता पनि देखाइएको छैन। त्यहाँ एउटा नेकपा एमाले कित्तालाई मसला बन्यो। त्यो मसला भनेको भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको तस्बिर पनि बोकेर ल्याइएको थियो। त्यही हो राष्ट्रवादी राजालाई राजा आऊ देश बचाऊ भनेर निकालिएको प्रदर्शनमा देखिएको राष्ट्रभक्ति। यो प्रश्न नेकपा एमालेको कित्ताबाट आइरहेको छ। नेकपा एमालेको कित्ताबाट आएको त्यो प्रतिक्रियालाई राष्ट्रिय प्रजातन्त्र पार्टी जो त्यो जुलुसमा पनि सहभागी भएको राजनीतिक शक्ति थियो र त्यसका प्रवक्ता सांसद ज्ञानेन्द्र शाहीले नेकपा एमालेकै तर्फबाट घुसपैठ गराइएको त्यो तस्बिर रहेछ भनेर पनि बोलेको सुनियो। तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकै एकजना व्यक्तिले त्यो तस्बिर बोकेको कुरा पनि लगभग पुष्टि भइसकेको छ। त्यसकारण त्यहाँ कसको तस्बिर बोकियो, कसले बोक्यो भन्ने विषय द्वन्द्वको विषय छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले एमालेद्वारा घुसपैठ भनिरहेको छ, नेकपा एमाले त्यो जुलुसै नेकपा एमाले ल्याइदिएको हो भनेर भने त हुन्थ्यो भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक समारोहमै बोल्नु भएको छ यस्तो अभिव्यक्ति। त यी एक अर्कामा आरोप प्रत्यारोपका जो क्रियाकलापहरू देखा परिरहेका छन्, यी क्रियाकलापहरूले राजनीतिक दलहरूमा सहिष्णुताको अभाव देखिएको छ भन्ने कुरा बुझ्न सजिलो छ दर्शकवृन्द। त आज मैले सबभन्दा मुख्य कुरा के उठाउन खोजिरहेको छु भने राजाको स्वागतमा जनता सडकमा उत्रिए, यो सबैले देखेको कुरा हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि निकै हाइलाइट गरिरहेका छन्, राजा आऊ देश बचाऊ भनेर हजारौंको सङ्ख्यामा सडकमा उत्रिएर जनताले नारा लगाए भन्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको र प्रतिष्ठित सञ्चार माध्यमहरूबाटै यस्ता समाचारहरू प्रसारण भइरहेका छन्। टेलिभिजनहरूबाट र अनलाइन सञ्चार माध्यमहरूबाट पनि यस्ता समाचारहरू आइरहेका छन्। तथापि सत्ता राजनीतिक दलका नेताहरूले जुनसुकै तरिकाले यसलाई अर्थ्याउन्, गणतन्त्रको विरुद्धमा हो कि राजतन्त्रको पक्षमा हो कि अथवा गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई तिमीहरूले जनताको पक्षमा र देशको हितमा काम नगरेको कारणले गर्दा तिमीहरूलाई गरेको खबरदारी मात्र हो यो भन्ने रूपमा अर्थ्याउँदा पनि हुन्छ, जसरी अर्थ्याउँदा पनि हुन्छ। तर हामीले व्याख्या विश्लेषण कसरी गर्ने भन्ने कुरा हो। यो असन्तुष्टि कसरी किन सडकमा पोखिन आइपुग्यो, यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 7वटा अदालतहरूमा मुद्दा खेप्दै गर्दा उनले तुलसीपुर उच्च अदालतमा आफू विरुद्ध रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी माग गरेको बेरितको आदेश बदर गरी पाऊँ भनेर पुनरावेदन गर्न गएका थिए। बाहिर सञ्चारकर्मीहरूले सोद्धाखेरि उनले भने, सडकमा उत्रिएका जनता किन उत्रिए भन्ने कुरा सबभन्दा गम्भीर पक्ष हो। सरकार गम्भीर बन्नुपर्छ। अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले मलाई पूर्णको निम्ति खाल्डो खनेका थिए, तर यति ठुलो खाल्डो खनेछन् कि त्यो खाल्डोमा आफूहरू पनि जाकिने अवस्था विकसित भइरहेको छ। त्यही हो राजाको स्वागतमा जनता सडकमा जो निस्किएका छन् त्यो सन्देश जनताले दिएको सन्देश त्यही हो भन्ने कुरा रवि लामिछानेले बोले।
त्यहाँ उत्रिएको त नेपाली जनता नै हो नि। फोटो जस जसको टाँसिए पनि उत्रेको नेपाली जनता नै हो। यसलाई जनताको असन्तोष र अव्यवस्था र कुशासन विरुद्ध जनताको आक्रोशको रूपमा बुझ्न ढिलो गरियो भने धेरै ढिलो हुन सक्छ। सरकारलाई मेरो आग्रह छ, यसलाई गिजोल्नतिर नलाग्नुहोस्, सत्ताको अनावश्यक प्रदर्शनतिर नलाग्नुहोस्। तपाईहरूको अनावश्यक अहंकार, दुर्वचन, उपेक्षा, घमण्ड र अविवेकको मूल्य हो त्यो। त्यसको थप मूल्य तिर्न यो देश तयार छैन।
रवि लामिछानेले बोलेकै भाषा यता निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि संसदको रोस्ट्रममै उभिएर बोल्नुभयो। उहाँले पनि लगभग यस्तै कुरा हो, राजाको समर्थनमा राजालाई स्वागत गर्न जनता सडकमा उत्रिएको भए पनि ती नेपाली जनता हुन् भन्ने कुरा बुझ्न जरुरी छ। ती नेपाली जनता हुन् भन्ने कुरा बुझियो र तदनुकूलको न्यायिक विवेकको प्रयोग गरियो भने राम्रो होला, अन्यथा कसैको हितमा हुने छैन। गम्भीर बन्न जरुरी छ। सडकमा उत्रिएका जनताले हामीलाई गम्भीर सन्देश दिएका छन्। यो गम्भीर सन्देशलाई बुझेर हामी अब सच्चिनुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। प्रचण्डले यही भन्नुभएको छ, उहाँकै भनाइबाट पनि बुझ्न सकिन्छ।
हुल त जनता थियो होला नि धेरै। सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ। सरकारले जवाफ दिनु पर्यो नि, 2/3 होइन भने के घट्यो के भयो, म त बाहिर छैन। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ। तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
दर्शकवृन्द, मैले सुरुमा चर्चा गरेँ, नेपाली सेनाको प्रेस विज्ञप्तिको बारेमा, जनता सडकमा उत्रिएको अवस्थाको बारेमा। मैले नेपाली सेनाको प्रक्रिया के हो, के साँचो अर्थमा नेपाली सेनाले सरकारबाट गरिएको अनुरोधलाई अस्वीकार गरेको हो, यो विषयमा जानकारी प्राप्त गर्नको लागि नेपाली सेनाका प्रवक्ता सैनिक जनसम्पर्क विभागका जिम्मेवार पदाधिकारी जर्नेल गौरव केसीसँग संवाद गरेको थिएँ। उहाँलाई सोधेँ मैले, के हो यो व्यापक छ सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा प्रधान सेनापतिबाट यस्तो प्रतिक्रिया गयो, यस्तो विज्ञप्ति आयो भनेर व्यापक रूपमा प्रचार भइरहेको छ, यसको वास्तविकता के हो भनेर मैले सोधेँ। उहाँले प्रक्रियाको कुरा सुनाउनु भयो मलाई। सेना परिचालन सम्बन्धमा एउटा प्रक्रिया छ, त्यो प्रक्रिया बाहिर गएर सेनालाई कसैले सहयोगको निम्ति सडकमा आइज भनेर जाने कुरा हुँदैन। न त रक्षा मन्त्रालयले सेनालाई सडकमा आऊ भनेर सेना जाने कुरो हुन्छ, न त गृह मन्त्रालयले नै सेनालाई आऊ भनेर सेना सडकमा उत्रिने कुरा हुन्छ। सेनालाई परिचालन गर्ने एउटा प्रक्रिया छ, विधि छ, संविधान छ, कानुन छ। त्यो कानुन सम्मत संविधान सम्मत ढङ्गले सेना परिचालन हुने हो, सेना सडकमा निस्कने हो। सेना सडकमा निस्किनलाई पनि प्रक्रिया हुन्छ र सडकबाट ब्यारेकमा फर्किनलाई पनि प्रक्रिया हुन्छ। सैनिक प्रवक्ता गौरव केसीबाट मलाई टेलिफोन संवादका क्रममा यो जानकारी गराइएको छ। तर जेसुकै होस्, सेनालाई गृह मन्त्रालयले पत्राचार गरेको होस्, रक्षा मन्त्रालयले पत्राचार गरेको होस्, त्यो फरक पाटो। प्रचारमा आएको कुरो के छ भनेपछि दर्शकवृन्दहरूलाई म पढेरै जानकारी गराउँछु। प्रधान सेनापतिको तस्बिर राखिएको छ, जनताको पक्षमा नेपाली सेना भनेर प्रचार गरिएको छ। सामाजिक सञ्जालमा व्यापक छ यो प्रचार। आन्दोलन नियन्त्रणका लागि गृह मन्त्रालयले नेपाली सेनालाई पत्र लेखी परिचालनको अनुरोध गरेको थियो। जवाफमा नेपाली सेनाले स्पष्ट गर्दै भनेको छ, इन्भर्टेड कोडमा, हामी राष्ट्रको सेना हौँ, सरकारको होइनौँ। भोलि जनताले गर्ने निर्णय हामी स्वीकार्न तयार छौँ। दर्शकवृन्द, यो सञ्चार माध्यमहरूमा पनि व्यापक भएको छ, सामाजिक सञ्जालमा पनि व्यापक भएको छ। सरकारको तर्फबाट यो समाचारको खण्डन भएको छैन। नेपाली सेनाले पनि आधिकारिक रूपमा यो समाचारको खण्डन गरेको छैन। त्यसकारण मैले सैनिक प्रवक्तालाई सैनिक मुख्यालयमै फोन गरेँ। मैले फोन गर्दा पाएको जवाफ मैले यहाँहरूलाई जानकारी गराएँ। हो, निश्चित रूपमा सेनालाई सडकमा उतार्न संवैधानिक प्रक्रिया छ। त्यो संवैधानिक प्रक्रिया विपरीत सेना आफै सडकमा उत्रिन मिल्दैन। तर नेपाली सेना शाही नेपाली सेनाबाट अहिले नेपाली सेनामा रूपान्तरित भएको छ। राजतन्त्रकालमा शाही नेपाली सेना भनेर सम्बोधन गरिन्थ्यो। शाही नेपाली सेनाको नामाङ्करण हुँदासम्म नेपाली सेनाको एउटा फरक किसिमको छवि पनि थियो। दर्शकवृन्द, यसको इतिहासलाई अध्ययन गर्ने हो भने सबैले स्पष्ट रूपमा बुझ्ने कुरा हुन्छ कि नेपाली सेना अहिले नेपालमा मात्र होइन, विश्वव्यापी रूपमै नेपाली सेनाको चर्चा बहादुर सेनाको रूपमा चिनिन्छ। अझ भारतमा त कतिपय सन्दर्भमा नेपाली सेनालाई गोर्खा सेना भनिन्छ र गोर्खा सेना कि लडी मर्छ कि जिती छोड्छ, युद्ध मैदानमा कि मर्छ कि विजय हासिल गरेरै छोड्छ, त्यसै फर्किँदैन। गोर्खाली सेना भनेको त्यस्तो बहादुर सेना हो भन्ने मान्यतामा ब्रिटिस शासकहरू पनि छन्, भारतीय शासकहरू पनि छन्। तर नेपाली सेना नेपालकै हकमा भन्ने हो भने नेपाली भूभाग छिमेकी देशले कचोटेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतले अतिक्रमण गरेर राखेको छ। दर्शकवृन्द, यो मैले धेरै पटक चर्चा गर्दै आइरहेको छु। त्यो भारतीय शासकहरूले कब्जा गरेर राखेको नेपाली भूभाग नेपालले फिर्ता कसरी पाउने? नेपाली सेनाले लडेर प्राप्त गर्न सक्छ? असम्भव कुरा हो। नेपाली सेनाले आफ्नो हैसियत कति छ भन्ने कुरा बुझेको छ। नेपाली सेनासँग 1 लाख पनि सङ्ख्या छैन। 1 लाख पनि सैनिक सङ्ख्या नभएको नेपाली सेना हो। त्यो नेपाली सेनाले भारतीय सेनासँग लडेर युद्ध जितेर भारतले अतिक्रमण गरेको त्यो भूभाग, त्यो मात्र होइन, अरू धेरै ठाउँमा नेपाली सिमाना कचोटिएका छन्। अझ सुगौली सन्धिबाट नेपाली भूभाग किल्ला काँगडादेखि टिस्टासम्मको भूभाग भारतले कब्जा गरेर राखेको छ। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु कि नेपाल र भारतबीच सन् 1950मा भएको सुगौली सन्धिको धारा 8ले त्यो टिस्टादेखि काङ्गडासम्मको भारतले कब्जा गरिराखेको नेपाली भूभाग नेपालले फिर्ता पाउनुपर्छ। किनभने त्यो सन् 50को सुगौली सन्धिको धारा 8ले सुगौली सन्धिलाई खारेज गरेको छ। त्यही सुगौली सन्धिबाट गुमेको भूमि भएको कारणले गर्दा र सुगौली सन्धिलाई त्यो सन् 50को सन्धिले खारेज गरेको कारणले गर्दा भारतले नेपालको भूभाग इमान्दारिताका साथ फिर्ता गर्नुपर्छ। त त्यो भूभाग माग्न, त्यो प्राप्त गर्न नेपालका शासकहरूको मुटु दरिलो हुनुपर्छ, मुटु बलियो बनाउनुपर्छ, स्वाभिमानको शिर ठाडो गराउन सक्नुपर्छ, अनि बल्ल हुन्छ। त्यसको निम्ति सेनाको नेतृत्वमा पनि कूटनीतिक कौशलताको आवश्यकता पर्छ। यस्तो सवालमा सरकारले खटाएको काम गर्ने अहिले संविधानले व्यवस्था गरेको छ निश्चित रूपमा नेपाली सेनालाई। तर नेपाली सेनाको धर्म नै हो, नेपाली सेनाको कर्म हो नेपालको राष्ट्रिय भू अखण्डताको रक्षा गर्ने, नेपालको राष्ट्रियताको रक्षा गर्ने। त्यो अधिकारबाट नेपाली सेना विचलित हुन हुँदैन। सरकारले अरायो भने मात्र गर्ने भनेर मौनता साधेर बसिरहनु नेपाली सेनाको लागि त्यो उसको धर्म विपरीत पनि हुन्छ। किनभने सरकार राजनीतिक दलहरूको नेतृत्वमा बनेको हुन्छ। राजनीतिक दलहरू छिमेकी देशहरूको स्वार्थमा पनि क्रियाकलापहरू गर्न पुग्दछन्। त्यो अवस्थामा नेपाली सेनाले सरकारको आदेश भनेर नेपाल राष्ट्रको विरुद्धमा यदि सरकारले कुनै कदम चाल्न खोज्छ भने त्यो बेला नेपाली सेनाले के गर्ने? यो मैले गम्भीर प्रश्न उठाउन खोजेको हो। यो गम्भीर प्रश्न यसकारण पनि भइरहेको छ कि दर्शकवृन्द, यहाँहरूलाई जानकारी मैले गराइसकेँ, लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूभाग हो। कालापानीमा धेरै लामो समयदेखि भारतीय सैनिक क्याम्प रहँदै आएको छ। त्यो सैनिक क्याम्प हटाउनको निम्ति नेपाल सरकारले पत्राचार समेत गर्न सकेको छैन। नेपाली सेनाका प्रधान सेनापति भारतीय सेनाका पनि मानार्थ सेनापति हुन्। त्यसकारण नेपाली भूभागको निम्ति मानार्थ सेनापतिको हैसियतले भारतका प्रधान सेनापतिहरूसँग कुरा राख्न कुनै हिचकिचाहट छैन। यो कूटनीतिक सवाल हो। कूटनीतिक तरिकाले कुरा राखियो भने भारतका शासकहरू, भारतका सैनिकहरू, भारतका सेना प्रमुखहरू वास्तविकता विपरीत उनीहरू पनि जान सक्दैनन्। वास्तविक चित्रण हामीले गर्न नसक्नु हाम्रो अकर्मण्यता हो, हाम्रो कायरता हो, हाम्रो दब्बु मानसिकता हो, हाम्रो दास मानसिकता हो। यो बाहेक अरू केही पनि होइन। भारत ठुलो छ, भारत 1.5 अर्ब जनसङ्ख्या भएको देश हो, हाम्रो 3 करोड पनि नपुगेको जनसङ्ख्या भएको देश हो। यो तुलना मात्रै गर्ने हो भनेपछि भारत हाम्रो ठुलो मालिक हो। त्यसो भए मालिकले जे जे भन्छ त्यही मान्ने हो। मालिकले त धेरै कुरा भनिराखेको छ, धेरै कुरा मागिराखेको छ, दिउँ, किन चाहियो त नेपाल? यो कोणबाट पनि त जान सकिन्छ। यदि स्वाभिमानको शिर ठाडो बनाउने हो भने हामीले भारतसँग हाम्रो अतिक्रमित भूभाग लिन कूटनीतिक पहल कदमी गर्नुपर्छ। सरकारलाई घचघच्याएर हुन्छ कि नेपाली सेनाले त्यो कूटनीतिक चातुर्यता प्रदर्शन गर्न सक्नुपर्दछ। मैले अवकाश प्राप्त धेरै प्रधान सेनापतिहरूसँग यो बारेमा कुरा गरेको छु। अझ बेलायतका सेना प्रमुख नेपालमा आउँदै गर्दा त्यो बेला नेपाली सेनाको प्रधान सेनापतिमा रुक्माङ्गद कटवाल हुनुहुन्थ्यो। उहाँलाई मैले खुलेरै भनेको थिएँ, टेलिफोनबाटै उहाँलाई मैले अनुरोध गरेको थिएँ, बेलायतका सेना प्रमुख आउँदै हुनुहुन्छ, उहाँसँग तपाईँहरूले तत्कालीन ब्रिटिस कम्पनीले भारतमा शासन गर्दै गर्दाको अवस्थामा सन् 1816मा नेपाल र तत्कालीन ब्रिटिस कम्पनी भारतीय सरकार बीच भएको सुगौली सन्धि खारेज भइसकेको छ। त्यो खारेज भएको कुरा मैले अघि चर्चा गरेँ। सन् 50को सन्धिको धारा 8 व्याख्या गराएर ब्रिटिस सेनाका सेना प्रमुखबाट त्यो गुमेको भूमि अथवा सुगौली सन्धिबाट भारतमा रहँदै आएको हाम्रो नेपालको भूमि फिर्ता गराउन पहल गरिदिनु पर्यो भनेर कुरा राख्न मिल्छ कि मिल्दैन भनेर मैले रुक्माङ्गद कटवालजीलाई सोधेको थिएँ। उहाँले यो विषयको निकै गम्भीरता रहेको कुरा पनि स्वीकार गर्नुभयो। राम्रो कुरा हो यो। अब यो हाम्रो एजेन्डामा त छैन, तर कुनै प्रसङ्ग आयो र प्रसङ्ग निकाल्ने कुनै परिस्थिति सृजना भयो भने पक्कै पनि तपाईँको सुझावलाई हामी कार्यान्वयन गर्नेछौँ भनेर उहाँले भन्नुभएको थियो। यी संवेदनशील विषयहरूमा म किन गइरहेको छु भने दर्शकवृन्द, देशको स्वाधीनताको निम्ति सरकारले हेर्ने हो, देशको स्वाधीनताको निम्ति सेनाले हेर्ने हो, सुरक्षा निकायले हेर्ने हो, सुरक्षा परिषदले हेर्ने हो। हाम्रो देशको हरेक राज्य संयन्त्रका निकायहरू छन्, सबैका आफ्ना जिम्मेवारीहरू छन्। सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो भने यो अतिक्रमित भूमिको सुरक्षा कसले गर्ने? नेपाली भूमि छिमेकी देशका सरकारहरूले, सेनाहरूले, छिमेकी देशहरूले अतिक्रमण गर्छन् भने त्यो अतिक्रमण गरेको भूभाग फिर्ता लिने जिम्मेवारी कसैको छ कि छैन? त्यो जिम्मेवारी वहन गर्नु नै कर्तव्य हो। यदि त्यो हुँदैन भने त्यो जिम्मेवारी दिएर कुनै पनि निकायलाई किन राख्नु परेछ? यो पनि त प्रश्न हो। आफ्नो काम कर्तव्य के हो भन्ने कुरा बुझिँदैन र त्यो कर्तव्य निर्वाह गरिँदैन भने कर्तव्य निर्वाह गर्ने व्यक्ति किन बस्नु पर्यो? प्रधानमन्त्रीले सरकारको नेतृत्व गरेको छ, सरकारको नेतृत्व गरेको व्यक्तिले देशको हितमा काम गर्न सक्दैन भने किन प्रधानमन्त्री रहनु पर्यो? स्वाभाविक रूपमा प्रश्न उठ्छ। दर्शकवृन्द, एउटा प्रसङ्गमा मैले चर्चा गर्नै पर्ने आवश्यकता महसुस गरिरहेको छु। अन्त्यमा राजाको स्वागतमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिर निकै बहसको विषय बनेको छ। देख्यौ, राजाको स्वागतमा भारतका उत्तर प्रदेशको मुख्यमन्त्रीको तस्बिर बोकेको देखियो। यही हो राष्ट्रवादी, राजाको स्वागतमा उत्रिएका जनताको राष्ट्रवाद भनेर प्रश्न गरिएको छ। यहीँनिर म अहिलेका सबै गणतन्त्रवादी नेताहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, मात्र एउटा प्रश्न, जो प्रश्नको जवाफ यसै सन्दर्भमा अति आवश्यक छ। गणतन्त्र ल्याउनको निम्ति भारतबाट नारायणहिटी दरबारमा को आएको थियो? कोही आएको थियो भारतबाट? कसले ल्याइदिएको गणतन्त्र? पूर्व राजा ज्ञानेन्द्र शाहलाई मनाउन, फकाउन, दबाब दिन तिमीले यदि गणतन्त्र स्वीकार गरेनौ भने, तिमीले यदि भारतको निर्देशन पालना गरेनौ भने, तिमीले यदि आफूले विघटित गरेको प्रतिनिधि सभा पुनर्स्थापना गरेनौ भने जे पनि हुन सक्छ। यो धम्की कसले दिएको थियो पूर्व राजा ज्ञानेन्द्रलाई? भारतबाट करण सिंह आएका हुन् कि होइनन् दर्शकवृन्द? त्यसकारण यो गणतन्त्र जति सुकै घाँटी सुक्ने गरी चिच्याए पनि ल्याइदिएको भारतले हो। त्यसकारण राजा ज्ञानेन्द्रलाई पूर्व राजा ज्ञानेन्द्र गराउने भारतका शासकहरू हुन् र पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा बनाउने भूमिकामा भारतका शासकहरू प्रस्तुत हुन्छन् भने कुनै आश्चर्यजनक होइन। त्यो तपाईहरूले निम्ति आएको हो, गणतन्त्रवादी नेताहरूले निम्ति आएको यो हस्तक्षेप हो। यो हस्तक्षेपको परिणाम गणतन्त्रवादी नेताहरूले भोग्न तत्पर हुनुपर्छ। तर मुख्य कुरा के हो भने गणतन्त्रको निम्ति अथवा राजतन्त्रको विरुद्धमा पनि सडकमा नेपाली जनता खिर्लिप्प उत्रिएका थिए। अहिले राजाको स्वागतमा पनि अथवा राजालाई नारायणहिटीमा सम्मान दिएर राख भनेर आवाज उठाउने पनि नेपाली जनता नै हुन्, जो जनता खिर्लिप्प सडकमा उत्रिएर आफ्नो जनमत प्रकट गरेका छन्। मैले भने देश हाम्रो हो, देश राजाको पनि हो, गणतन्त्रवादीहरूको पनि हो, सबैको हो देश। तर देश सबभन्दा पहिले कसको हो भनेपछि ती सडकमा उत्रिएका नेपाली जनताको हो। चाहे गणतन्त्रको लागि उत्रिएका हुन्, चाहे राजाको लागि अथवा राजतन्त्रको लागि उत्रिएका हुन्, ती सबै नेपाली जनताको लागि हो देश। यदि नेपाली जनताको लागि केही गर्न सकिँदैन भने देश ठुलो दुर्घटनामा पुगिरहेको छ भन्ने स्पष्ट हुन्छ। राजनीतिक दलका नेताहरूले सबैले गम्भीर समीक्षा गरौँ, बुद्धिको बिर्को खोलौँ, देश जनताको निम्ति हो भन्ने पुष्टि कसरी गर्ने, त्यो पुष्टि गर्नको निम्ति सबैले आत्मसमीक्षा गर्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।